एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सबै राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बनाइएको दुई नम्बर प्रदेशको निर्वाचनले सबै राजनीतिक दलको वास्तविकता छर्लङ्ग पारेको छ। आफूलाई मधेसको हिमायती ठान्ने दलको वास्तविकता मात्र होइन, दुई नम्बर प्रदेशको पहिलो पार्टी बन्ने राजनीतिक दलको आडम्बरी चाहना पनि छताछुल्ल भएको छ। दुई नम्बर प्रदेशमा मधेसी दलको पकड समाप्त भइसक्यो भन्ने व्याख्याहरू गलत साबित भएका छन्। मधेसी मुद्दामा अनुदार एमाले निर्वाचन मार्फत नै जवाफ पाइसकेको छ। यसको मतलब दुई नम्बर प्रदेशको निर्वाचनले धेरै राजनीतिक दलको वास्तविकता सतहमा ल्याएको छ र दुई नम्बर प्रदेश निश्चित कुनै राजनीतिक दलको मात्र पकड क्षेत्र होइन भन्ने पनि प्रमाणित भएको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रले रुकुम क्लिन स्वीप गर्यो। धनकुटामा भने कङ्ग्रेससँगै माओवादी पनि क्लिन स्वीपमा पर्यो, तर तेस्रो चरणको निर्वाचनमा पनि माओवादी क्लिन स्वीपबाट बच्न सकेन। दुई नम्बर प्रदेशको सप्तरीमा माओवादी केन्द्रले कुनै पनि स्थानीय तह जित्न सकेन। विगत हेर्दा सप्तरी माओवादीका लागि नराम्रो जिल्ला थिएन भन्दा फरक पर्दैन, किनकि पछिल्लो दुई संविधान सभा निर्वाचनको मत परिणामलाई हेर्दा सप्तरीमा माओवादी बलियो राजनीतिक शक्ति थियो। तर यसपटकको मत परिणामलाई आधार मान्ने हो भने माओवादी सप्तरीमा पत्ता साफ नै भएको छ। माओवादीले सप्तरीमा पनि राम्रै स्थान बनाउने दाबी गरेको थियो, तर मत परिणामले माओवादीलाई क्लिन स्वीपको कित्तामा धकेलेको छ।
सप्तरी जिल्लामा नेकपा माओवादी केन्द्र कमजोर पार्टी पटक्कै होइन। 2070 सालमा सम्पन्न संविधान सभा निर्वाचनको मत परिणामले त्यो पुष्टि गरेको थियो। 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रले सप्तरीमा 3 निर्वाचन क्षेत्र जितेको थियो। 3 निर्वाचन क्षेत्र जितेपछि सप्तरीमा माओवादी सबैभन्दा ठूलो राजनैतिक दल बनेको थियो। सप्तरीबाट प्रत्यक्ष निर्वाचन जितेका मध्ये उमेश यादव सिँचाइ मन्त्री समेत भइसकेका छन्। तर तेस्रो चरणको स्थानीय तहको निर्वाचन मार्फत सप्तरीमा नेकपा माओवादी केन्द्र गन्तीमै नआउने दलमा परिणत भएको छ। सप्तरीमा 18 स्थानीय तह छन्, तर माओवादीले केही वडा बाहेक कुनै पनि स्थानीय तह जित्न सकेको छैन। कुनै पनि स्थानीय तह जित्न नसकेपछि यतिखेर सिङ्गो माओवादीमै सप्तरीको हार बहसको विषय बनेको छ। निर्वाचनमा हार र जित स्वाभाविक मान्नुपर्छ, तर राष्ट्रिय राजनीतिमा अस्तित्व कायमै राखेको राजनैतिक दल कुनै जिल्लामा क्लिन स्वीप नै हुनु स्वाभाविक सबैको चासोको विषय बन्न सक्छ। अथवा क्लिन स्वीपमा परेको राजनैतिक दल स्वयंले पनि आफ्नो हारको कारण अवश्य खोज्नेछ। त्यसैले होला यतिखेर नेकपा माओवादी केन्द्र सप्तरी हारको कारण खोज्ने प्रयत्न गरिरहेको छ।
पहिलो त हाम्रो पार्टीले 3वटा संसदीय क्षेत्र जिते तापनि सङ्गठनलाई जसरी चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यो हुन नसकेको कारण। अर्को हाम्रो लागि माओवादीको लागि पहिले स्थानीय निकायको निर्वाचन पहिलेचोटि परेको हिसाबले पनि अनुभवका अभाव। तेस्रो अहिले जुन एउटा प्रवृत्ति बढाएको छ, बिहारी प्रवृत्ति भनौँ त्यसलाई, जुन प्रवृत्ति एउटा मतलाई खरिद बिक्री गर्ने, मत बिक्ने जुन एउटा प्रवृत्ति हो, सबभन्दा ठुलो एउटा गलत प्रवृत्ति, त्यो प्रवृत्ति हाबी हुनुले गर्दाखेरि नै हाम्रो पनि हार भएको हो। र निश्चित रूपमा माओवादी केन्द्र जनताप्रति अहिले पनि उत्तरदायी त्यतिकै छ र माओवादी केन्द्रप्रति जनताको उत्साह पनि छ र रहँदा रहँदै पनि जुन एउटा खरिद बिक्रीको चलखेल जुन चल्यो, प्रतिक्रियावादीहरूले जुन चलाएको छ यहाँ, त्यसले गर्दाखेरि माओवादीले हार खेप्नु पर्यो।
कुनै पनि राजनैतिक दलमा नीति र नेतृत्व महत्त्वपूर्ण हुन्छ। नीति र नेतृत्व दुवै राम्रो भए कुनै पनि राजनैतिक दल कमजोर हुँदैन। माओवादी वैचारिक रूपमा स्पष्ट छ, उसले तय गरेको नीति पनि राम्रो छ। अझ मधेसको मुद्दा सम्बोधनको सवालमा माओवादी सबैभन्दा सकारात्मक दल मान्नुपर्छ। नीतिकै आधारमा माओवादीलाई कुनै नागरिकले नकार्नु पर्ने कुनै बाध्यता छैन। तर नीति राम्रो छ भन्दैमा आम नागरिकको साथ मिलिहाल्छ भन्ने हुँदैन। नीतिसँगै नेतृत्व पनि राम्रो हुनैपर्छ।
सप्तरीमा माओवादी हारको कारण नेतृत्वमा समस्या मुख्य कारण हुन सक्छ। नेतृत्व पंक्ति कमजोर भएकै कारण सप्तरीमा माओवादी पराजित भएको विश्लेषण हुने गरेको छ। कमजोर नेतृत्व, मनपरी टिकट वितरण। नेकपा माओवादी केन्द्र देशको तेस्रो ठूलो राजनैतिक दल हो, तर देशकै तेस्रो ठूलो दलको जिल्ला कार्यालय छैन भन्दा विश्वास नलाग्न सक्छ। तर सप्तरीमा माओवादीको जिल्ला कार्यालय कतै भेटिन्न। यसको मतलब सप्तरीमा माओवादीको जिल्ला कार्यालय नै छैन। जिल्ला कार्यालय नै नभएको पार्टी कसरी व्यवस्थित हुन सक्छ? यसको मतलब सप्तरीमा माओवादी सबैभन्दा अव्यवस्थित राजनैतिक दल भन्दा फरक पर्दैन। लज्जाश्रमकै कुरा त के भने माओवादीले सप्तरीमा यसपटक फेसबुक मार्फत स्थानीय तहका उम्मेद्वारको नाम सार्वजनिक गरेको थियो। पार्टी नै लथालिङ्ग भएपछि माओवादी सप्तरीका संयोजक अशोक कुमार मण्डलले फेसबुक मार्फत उम्मेद्वारको नाम सार्वजनिक गर्नुको सायद विकल्प थिएन। तर संयोजक मण्डलले फेसबुक मार्फत सार्वजनिक गरेको नामावलीमा गाउँपालिका अध्यक्ष र नगरपालिकाका मेयरको नाम मात्र समावेश थियो। माओवादीले उपाध्यक्ष तथा उपप्रमुख र अन्य उम्मेद्वारको नाम भने मनोनयन दर्ताकै दिन मात्र टुङ्गो लगायो। माओवादीले राजविराज नगरपालिकाका उम्मेद्वार नै पाएको थिएन। त्यसैले हतार हतार पूर्व मन्त्री अनिस अन्सारीलाई अन्तिम समयमा माओवादीले मेयरको उम्मेद्वार बनाएको थियो। यति मात्र होइन, कतिपय वडाहरूमा माओवादीको उम्मेदवारी नै परेन। यसरी हेर्दा सप्तरीमा माओवादी भद्रगोल छ। भद्रगोलकै अवस्थामा चुनावमा सहभागी माओवादी क्लिन स्वीप हुनुको विकल्प थिएन, किनकि पार्टी नै भद्रगोल भएको अवस्थामा आम मतदाताले माओवादीको पक्षमा मतदान गर्ने कुनै सम्भावना थिएन। त्यसैले सप्तरीमा माओवादी पराजित भयो। ABC reporter Naveen Gupta, Saptari.
दर्शकबिन, सप्तरीमा माओवादी कमजोर राजनीतिक दल थिएन, तर स्थानीय तहको निर्वाचन मार्फत माओवादी साँच्चीकै कमजोर साबित भएको छ। स्थानीय तहको समग्र मत परिणामको आधारमा माओवादी तेस्रो राजनीतिक शक्ति हो, तर सप्तरीमा भने माओवादी गन्तीमै नआउने राजनीतिक दलमा परिणत भएको छ। त्यसो त माओवादी सप्तरीमा मात्रै कमजोर होइन, एमाले कङ्ग्रेसको तुलनामा माओवादी धेरै कमजोर राजनीतिक दलमा परिणत भइसकेको छ। अधिकार सम्पन्न स्थानीय तह माओवादीकै मुद्दा हो, तर आफ्नै मुद्दालाई संस्थागत गर्न भएको निर्वाचनमा माओवादी कमजोर साबित भएको छ। यसरी हेर्दा माओवादीले बनाएको जसको नीति उसैको नेतृत्व नारा त्यसै खेर गएको छ। यसरी माओवादी कमजोर हुनुमा स्वयं माओवादीकै दोष देखिन्छ, तर यसपटकको निर्वाचनमा माओवादी मात्र क्लिन स्वीपमा परेको होइन, नेकपा एमाले पनि क्लिन स्वीपमा परेको छ। एमाले क्लिन स्वीपमा भएको जिल्ला रौतहटको निर्वाचन प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।